सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र अगाडि ड्यासमा बोलाएका छैनौँ, हामीले फ्लोरमा नै सम्पूर्ण हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुभएका सम्पूर्णलाई फ्लोरमा नै यथास्थानमा नै अतिथिको आसन ग्रहण गरिदिनु हुन देखिसक्नु भएको छ। र यसै चलचित्रमा पनि उहाँले लेखकको भूमिका, उहाँले पटकथा लेख्नु भएको छ भने उहाँले नायकको भूमिका पनि निर्वाह गर्नुभएको छ। ऋतुराज पाखरिनज्यूलाई पनि म आसन ज्यू, यहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसको पात्र चाहिँ हिरो हुनको लागि चाहिँ खलनायक चाहिन्छ। यसै टाइटलबाटै बुझिसक्नु भएको छ, तामाङ चलचित्र हो, तामाङ्ग भाषाको चलचित्र हो। यसमा कथा विषयवस्तु कस्तो रहनेछ भन्ने कुरा टाइटलले नै धेरै प्रश्न पारिसकेको छ। बाँकी चलचित्र चाहिँ यही फागुनको 17 गते यहाँहरूले हेर्न सक्नुहुनेछ। यस।
तामाङ फाउन्डेसन नेपालको अध्यक्ष, पूर्व वाइसिएल पूर्व सचिव, नेकपा माओवादी केन्द्रको पुलीय ब्युरो सदस्य तथा यसै फिल्म ख्लासियान्युका निर्देशक अरुण घिसिङद्वारा निर्देशित ख्लासियान्युमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार, कलाकार तथा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक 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 स्वागत गर्दछौँ। फिल्मको कथासार छ, एउटा ग्रामीण भेगको कथा भए तापनि यस फिल्मभित्र विशेषतः अहिलेका आधुनिक परिवेशलाई मध्यनजर गरी बनाएको फिल्म हो। समाजमा घटिआएका घटना, वास्तविक जीवनमा पनि परिआएका कथालाई टपक्क टिपेर यसै ख्लासियानो फिल्मको पर्दामा उतार्ने काम हाम्रो ख्लासियानो टिमले गरेका छौँ। जस्तै एउटा उदाहरण छ, एउटा व्यक्तिले खाइ नखाई आफ्नो पेट र परिवारको पेटलाई भोकै राखी परिवारको पेटलाई माया मारेर समाजका दिन दुखी र असहायहरूलाई सहयोग र दान गर्छ, सामाजिक कार्यमा मरियते गर्छ, सर्वस्व सुम्पिन्छ। अन्त्यमा सारा सम्पत्ति सकिँदै गएपछि घर परिवार र समाजले हेर्ने दृष्टिकोण कस्तो हुन्छ त भन्ने एउटा सन्देश पनि छ। सम्पत्ति सकिँदै गएपछि कसैले साथ दिँदैन, सम्पत्ति हुँदा मात्रै सबैले साथ दिने हो, एउटा सन्देश छ। सम्पत्ति भनिन्छ नि एउटा उखान, सम्पत्तिमा सबैको हाई हाई, विपत्तिमा कोही छैन दाजुभाइ भन्ने उखान प्रयोग भएको छ विशेष त हाम्रो ख्लासियानो यो फिल्मभित्र। त्यति मात्र नभएर दाजुबहिनीको प्रगाढ माया देख्न सकिन्छ। एउटा कलाकारले कलाकार बन्नको लागि कतिसम्म सङ्घर्ष गर्नुपर्छ त? तामाङ कलाकार होस् या नेपाली कलाकार, एउटा कलाकारले आफ्नो कला प्रस्तुत गर्नको लागि कतिसम्म सङ्घर्ष गर्नुपर्छ? कलाकारभित्रको कथा जसरी कलाकार बाहिरी रूपमा वाह वाह, जसरी हामीले कलाकारलाई चाहिँ बाहिरी रूपमा वाह वाह कमाएका हुन्छौँ, हामीले स्याबासी कमाएका हुन्छौँ, त्यति भित्री रूपमा कथा कलाकारको पीडा के छ त भन्ने एउटा सन्देश पनि हामीले यस ख्लासियानीभित्र देख्न सकिन्छ। र कलाकार एउटा ऐना हो र कलाकारभित्रको धमिलो पानी चाहिँ कसैले चाहिँ सङ्ल्याउन सक्दैन भन्ने प्रमुख उद्देश्य पनि यस फिल्मभित्र देख्न सकिन्छ। यसको प्रमुख पाटो हो दुःख, रोमाञ्च, पीडा, मनोरञ्जनले भरिभराउ यस ख्लासियानो फिल्म फागुन 17 गते शनिबारको दिन बिहान 11 बजेदेखि राष्ट्रिय नाचघर जमलमा प्रदर्शन हुने समय निर्माण पक्षले तोकिएको छ। यो फिल्म चाहिँ सिन्धुली बजार आसपास, खुरकोट, सिन्धुलीगढी, नेपालथोक, सैलुङ र काठमाडौँ आदि स्थलहरूमा सुटिङ भएको छ। फिल्मकर्मीहरूको हुनुहुन्छ निर्माता तथा निर्देशक अरुण घिसिङ, कार्यकारी निर्माता इन्दिरा वाइबा, कथा पटकथा संवाद ऋतुराज पाखरिन स्वयं म आफैले गरेको हुँ, नृत्य अजय स्याङताङ, द्वन्द्व राजु दोङ तामाङ, सम्पादन छायाङ्कन विक्रम मोक्तान, गीतको बोल छ एला साथ, डिरी छार्बा र बेसारा गोङमा तिनवटा गीत समावेश भएको छ यस फिल्ममा। गीतकारहरूको नाम छ एला साथ भन्ने ऋतुराज पाखरिनले लेखेको, डिहिरी छार्बा जीवन बमजन, बेसारा गोङमा जीवन बमजन। सङ्गीतकारहरू अमृत लामाले सङ्गीत दिनुभएको छ यस तिनवटा गीतमा। पार्श्व सङ्गीत कारसाङ दोङ तामाङ, मिक्सिङ रदीप श्रेष्ठ, गायक गायिकामा हुनुहुन्छ अमृत लामा, बबिता पाखरिन र अन्जु थोकर र कलाकारहरू हुनुहुन्छ ऋतुराज पाखरिन, इन्दिरा वाइबा, सुषमा मोक्तान, निश्चल योजन, राज लामा पाखरिन, प्रकाश वाइबा, कुइसाङ रुम्बा, अनिता नेगी, बाबुराम ग्याबा, राजु नेगी आदि कलाकारहरू हुनुहुन्छ।
ख्लासियानो फिल्म विशेष गरी यो नितान्त तामाङ समुदायभित्रको कथामा आधारित रहेको फिल्म छ। यो विशेष यो सामाजिक कथामा आधारित यो फिल्ममा जुन कलाकारहरू यो समाजको एउटा ऐना जस्तै उभिएको कलाकारहरूको आफ्नो पीडा र यो फिल्म निर्माण गर्नको लागि जुन जतिपय निर्माताहरू र लागि परेका छन् तिनीहरूको अवस्थाको बारेमा पनि यो फिल्मले जानकारी दिइसकेका छन्। र यसैमा पनि मेरो पनि यो फिल्ममा यो सानो खलपत्र भूमिका छ। यसको चाहिँ प्रमुख खलपत्र रूपमा चाहिँ नायकको खलनायकको रूपमा चाहिँ हाम्रो कुइसङ रूपमा हुनुहुन्छ र म सहायकको रूपमा चाहिँ यस फिल्ममा अभिनय गरेको छु। र यो मेरो पहिलो फिल्म भएको हुनाले खासै मैले यो अभिनय यात्रालाई यो मेरो पहिलो हो र मेरो भूमिका यहाँ खलपत्रको पनि चाहिँ देख्न तपाईँहरूले पाउनुहुनेछ। यो मेरो यात्रा चाहिँ यो नितान्त यो हामी राजनीतिक पृष्ठभूमिबाट आएको चाहिँ व्यक्ति भएको नाताले यो मेरो पहिलो फिल्ममा चाहिँ यस खासै अब चाहिँ राम्रो भूमिका चाहिँ नहुन सक्ला, तर तपाईँहरूको एउटा चाहिँ माया पाउनुभयो भने सम्पूर्ण तामाङ समुदायको फेरि पनि नयाँ कथाहरू र नयाँ अब चाहिँ एउटा चाहिँ फिल्महरू निर्माण गर्ने एउटा चाहिँ अपेक्षा गर्दछु भनी म व्यक्त गर्न चाहन्छु। र यस फिल्मका निर्देशक रूपमा रहनुभएका छन् हाम्रा अरुण घिसिङ। उहाँको पृष्ठभूमि एउटा नेपाल राजनीतिक भूमिबाट चाहिँ उहाँको पृष्ठभूमि भएको हुनाले यो उहाँको पहिलो निर्देशक पनि रहेछन्। उहाँले किन यो फिल्म निर्देशन गर्नुभयो र उहाँले योभन्दा अगाडि चाहिँ लगभग एउटा 13वटा फिल्म निर्माण गरिसक्नु भएको छ उहाँको रोसी डिजिटल फिल्मबाट।